जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हुम्लाका जिल्ला अध्यक्ष विकास बहादुर महत हुनुहुन्छ। उहाँसँग विशेष गरेर पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा, अर्थात् यो समयमा राजनीतिक उथलपुथल भइरहँदा, राजनीतिक माहौल चाहिँ परिवर्तन भइरहँदा, सरकार परिवर्तन भइरहँदा राप्रपा चाहिँ के गरेर बसिरहेको छ, राप्रपाको अहिलेको बाटो के हो, त्यो विषयमा विशेष गरिकन छलफल गर्नेछौँ, केही कुराकानी गर्नेछौँ। त्यो बाहेक हामी हुम्लामा कसरी विकास भइरहेका छन्, त्यहाँका गतिविधिहरूलाई, त्यहाँका स्थानीय सरकारहरूले गरिरहेका काम, अर्थात् त्यहाँका जति पनि सरकारी कार्यालयहरू छन्, जति पनि सरकारवाला निकायहरू छन्, उनीहरूले चाहिँ कसरी काम गरिरहेका छन्, त्यो काम गर्दै गर्दा राप्रपाले चाहिँ कसरी निहालिरहेको छ, हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
सरकारमा उपस्थितिको कुरा हेर्ने हो भने राप्रपा सरकारमा छैन। जेन तेन 42 दिन त सरकारमा बस्यो, केही सत्ताको स्वाद चाखिसकेपछि ऊ बाहिरियो, अहिले सरकारमा छैन। अहिले के गरेर बस्दैछ राप्रपा?
होइन, सत्ताको स्वाद चाख्ने भन्ने कुरा गर्नुभयो। सरकारको सत्ताको स्वाद होइन कि राप्रपा जुन त्यतिखेरको परिप्रेक्ष्यमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सम्मिलित एउटा सरकार थियो, जुन गठबन्धन थियो, त्योलाई नै त्यागेर प्रधानमन्त्री
गठबन्धन त्याग्यो कि हटाइएको
होइन, ऊ त्यागेर पहिलाको गठबन्धनलाई त्यागेर प्रधानमन्त्रीलाई नै अर्को गठबन्धन गरिसकेपछि राप्रपा त्यहाँ बसिरहन चाहिँ
तर पछिल्लो गठबन्धनमा राप्रपालाई चाहिँ इन्ट्री गराइएन, ठाउँै दिएन भन्छ नि।
होइन, ठाउँ दिएन। किन नभने राप्रपालाई चाहिँ प्रस्ताव पनि आएको सरकारमा जान। अब यो सरकारले जुन उद्देश्यका साथ गठन भयो नि, जुन संविधान संशोधन मुख्य एजेन्डा, सुशासन र संविधान संशोधन मुख्य एजेन्डा भनेर जुन लगभग के अरे धेरै दिन त त्यो सात बुँदे सम्झौता गोप्य नै रह्यो। पछि धेरै दबावपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संसदमा भन्नुभयो होइन, त्यो भन्नुभयो। त्योभन्दा अगाडि नै सुरुमै त यो दुईटा पार्टी संविधान संशोधन गरेको बारेमा चाहिँ राप्रपाले नै स्वागतै गरेको पहिलो पार्टी नै होला सायद यो संविधान संशोधन गर्ने एजेन्डा सहित सरकार गठन हुने भनेको राप्रपाले स्वागत गर्यो।
भनेपछि अहिले पछिल्लो गठबन्धनमा एमाले र काङ्ग्रेसको गठबन्धन छ, जुन सरकार छ, यसको एउटा बुँदा भनेको संविधान संशोधन छ।
तर
यसमा राप्रपाको सहमति हो
होइन, संविधान संशोधन भनेको संविधान संशोधन त राप्रपाको मुख्य एजेन्डा हो नि। यो अहिलेको संविधानले देशलाई
भनेपछि अहिलेको गठबन्धन र राप्रपाको मुद्दा त मिल्दो रहेछ नि, एजेन्डा मिल्दो रहेछ नि त, सरकारमा किन नगए?
होइन मिल्दा होइन, यो सरकारले चाहिँ यो देखाउने के अरे यो संविधान संशोधन देखाउने कुरा मात्रै गर्यो, तर यिनीहरूको मेन चाहिँ के भयो भनेपछि खालि सरकारमा जाने कुराहरू चाहिँ एजेन्डा देखाएर देखाउने एजेन्डा। अब त त्यो सरकार गठन हुनु विश्वासको मत लिनु पूर्व नै मुख्य दल प्रधानमन्त्रीको दलको महासचिवले नै भनिसक्नुभयो हामी संविधान यो बारेमा संविधान के अरे संशोधन हुन सक्दैन भनिसकेपछि त अनि राप्रपाले त्यो सरकार
संविधान संशोधनका लागि राप्रपाको उपस्थिति आवश्यक छैन भन्छन्, के हो?
होइन, संविधान संशोधन त दुई पार्टीले पुग्दै पुग्दैन होइन। संविधान संशोधन हुन अरू के अरे दुई तिहाई लागि अरू साना दलहरूको पनि आवश्यक पर्छ होइन। त्यसमा चाहिँ राप्रपाले आफ्ना एजेन्डा स्थापित हुने शर्तमा मात्रै संविधान संशोधन
तर राप्रपाले चाहिँ जुन अहिले गठबन्धनको सरकार छ, त्यो गठबन्धनको सरकारले उठाएका एजेन्डाहरू चाहिँ मा चाहिँ सहमत हुने, जस्तै संविधान संशोधनको विषयमा सहमत चाहिँ भयो, तर सरकारलाई विश्वासको मत चाहिँ दिन सकेन भने
होइन। संविधान संशोधन भनेको त राप्रपाले भनेको चाहिँ एउटा निर्वाचन प्रणाली हो होइन, एउटा गणतन्त्र हो, एउटा धर्मनिरपेक्ष हो। राप्रपाका तीन मुख्य एजेन्डा हो नि संविधान संशोधनले। यी एजेन्डा के अरे समावेश हुने गरेर हुने कुरालाई चाहिँ राप्रपाले चाहिँ के अरे संविधान संशोधन गर्ने प्रक्रियामा चाहिँ सहयोग गर्ने भयो, होइन भने त अरू कुरामा त गर्ने भएन नि त।
भनेपछि तिनवटा बुँदामा मात्रै संविधान संशोधन भयो भने चाहिँ आवश्यक छ।
अब संविधान संशोधन अहिले हुनुपर्ने मेन कुरा चाहिँ त्यही हो नि होइन, के अरे निर्वाचन प्रणाली, त्यसपछि चाहिँ धर्मनिरपेक्ष र गणतन्त्र।
अहिले राप्रपा सरकारमा छैन, अहिले चाहिँ के गर्दैछ राप्रपा?
अनि अहिले के छ भने राप्रपा चाहिँ लगभग राप्रपा आफ्नो चाहिँ जस्तै अहिले हाम्रो श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेन चाहिँ प्रवासमा हुनुहुन्छ। अस्ट्रेलिया, थाइल्यान्डमा चाहिँ प्रवासको दुईवटा देशमा चाहिँ के अरे त्यहाँ प्रवासको चाहिँ पानासको चाहिँ अधिवेशन हुँदैछ अस्ट्रेलिया र थाइल्यान्डमा चाहिँ। अब हिजो भर्खर थाइल्यान्डमा अधिवेशन भयो, पानासमा सिद्ध्याएर उहाँ के अरे अस्ट्रेलियामा सिद्ध्याएर थाइल्यान्ड आएर अब चाहिँ आज अथवा भोलि चाहिँ स्वदेश फर्किने कुरा छ।
अहिले पार्टीको स्थिति हेर्नुहुन्छ भने पनि राप्रपा पनि कतै फुट्न आँटेको हो कि भन्ने बजारमा हल्ला सुनिन्छ, समाचार माध्यमहरू चाहिँ आउँछन्। धवल शमशेर राणाको छुट्टै प्यानल भइदिने, यता अध्यक्षको छुट्टै प्यानल भइदिने, पार्टी फुट्न लागेको हो?
होइन, पार्टी राप्रपा म पनि अब एउटा रगतले नै राप्रपा भएको हुँ, किनभनेपछि हाम्रो चाहिँ पारिवारिक पृष्ठभूमि राप्रपा भएको हुनाले चाहिँ राप्रपा कतिपटक टुटफुट भएर धेरै बेहोरिसकेको छ। अब राप्रपा यो टुटफुटमा जाने स्थिति पनि छैन र त्यही भएको हुनाले राप्रपा धेरै पटक टुटफुट भइसकेको भएको हुनाले चाहिँ अहिलेका महामन्त्री धवल शमशेर राणा र श्रद्धेय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन गत महाधिवेशनमा चाहिँ अब चाहिँ यो टुटफुटबाट रोक्नको लागि चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ, नेतृत्व चाहिँ युवा पुस्तामा हुनुपर्छ भनेर उहाँहरूले लबिङ गर्नुभएको, त्यही अनुसार चाहिँ हामी सफल पनि भएका हौँ र त्यो भएको हुनाले राप्रपा अहिले फुट्दैन र फुटियो त्यो बेकार हल्ला मात्रै हो। यो राप्रपा चाहिँ फुट्दैन, प्यानल छैन।
दुईटा प्यानल छ, एकदम क्लियर छ।
अब असहमति हुन्छ होइन।
तपाईँ कसको प्यानलमा हो? धवल शमशेर राणाको प्यानलमा हो कि राजेन्द्र लिङ्गदेनको प्यानलमा हो?
म जिल्ला अध्यक्ष हो, जिल्ला अध्यक्ष भनेको के हो? राप्रपा प्यानलको। राप्रपा भनेको के हो? राजेन्द्र प्रसाद लिङ्गदेन हो। भनेपछि केन्द्रीय राप्रपा भनेको अहिलेको अध्यक्ष को छ? राजेन्द्र प्रसाद लिङ्गदेन। अब यो प्यानल भन्ने कुरै हुँदैन। अब जुन दिन राजेन्द्र प्रसाद चाहिँ लिङ्गदेन चाहिँ राप्रपाको अध्यक्ष निर्वाचित हुनुभयो, त्यही दिनदेखि राप्रपामा गुटफुटको अन्त्य भइसकेको भनेको उहाँको लगत्तै महादेशपछि उहाँले चाहिँ
तपाईँ पनि पार्टीमा राजेन्द्र प्रसाद लिङ्गदेनको कुरा बाहेक अरू कसैको सुन्नुहुन्न भन्छन्, के हो?
किन हामीले किन नसुन्ने? हामी त हाम्रो श्रद्धेय के अरे महामन्त्री धवल शमशेरको पनि कुरा सुन्छौँ, पार्टीको कुरा सुन्ने हो, व्यक्तिको कुरा सुन्ने होइन नि त।
भनेपछि गुट छैन।
गुट छैन, गुट हुन पनि हुँदैन र गुटलाई चाहिँ अब यसरी गुटलाई चाहिँ भइराख्ने हो भने चाहिँ गुटले भोलि ठुलो रूप लिन सक्छ। त्यो भएको हुनाले गुट उपगुट भन्ने राप्रपामा हुनु हुँदैन र
तपाईँ मनदेखि भन्न सक्नुहुन्छ राप्रपा एक ढिक्का छ, कहिल्यै पनि फुट्दैन?
फुट्दैन। राप्रपा व्यक्ति जान सक्छ कोही, अब तपाईँ भोलि मलाई इच्छा लागेन भने म पार्टी छोड्न सक्छु, अब अथवा अर्को पार्टी गठन गर्न सक्छु, कोही मान्छे त्यस्तो हुनसक्छ, तर राप्रपा फुट्दैन। अब यदि राप्रपामा त्यस्तो परिस्थिति आयो भने कार्यकर्ताले चाहिँ अब ती नेताहरूलाई
तर यो पार्टी फुट्ने कुरा, अब पार्टीमा भएका नेताहरू छुट्टिने कुरा त यो चाहेर त हुँदैन नि त, होइन?
चाहिँ बाँकी राख्दैन।
कुनै पनि बिन्दुमा गइसकेपछि केही कुराहरू नमिलिसकेपछि, एजेन्डा नमिलिसकेपछि फुट्ने होला।
होइन होइन, राप्रपामा एजेन्डाको के अरे उही छैन नि, त्यो मतभेदै छैन नि के अरे
जस्तै अब कमल थापा चाहिँ फुटेर जानुभयो, फुटालिदिनु भयो पार्टी, अब त्यो भन्न सक्ने स्थिति त नहोला नि त।
होइन। उहाँले त होइन अब व्यक्ति जान हुन्छ। कमल थापा पनि त आफू म राप्रपाबाट अलग भएको हो नि त, छुट्टै पार्टी खोलेको त होइन नि त। पछि राप्रपा नेपाललाई चाहिँ उहाँले चाहिँ कब्जामा लिनुभयो होइन, त्यो कुरा मात्रै हो। कमल थापाले राप्रपा फुटालेर जानुभएको होइन, उहाँ आफूले राप्रपा छोड्नु भएको हो।
भनेपछि आउने निर्वाचनसम्म राप्रपा एक ढिक्का हुन्छ।
होइन, राप्रपा जहिले पनि हिजो पनि यो गत महाधिवेशन के अरे अस्तिको ऐतिहासिक एकता महाधिवेशन चाहिँ राप्रपा चाहिँ एक ढिक्कै थियो र एक ढिक्कै रहनेछ।
अब अस्ति मात्रै केही दिन अगाडि राप्रपाले जिल्ला अध्यक्षहरूको भेला गर्यो, 2 दिने भेला गर्यो। त्यो भेलामा चाहिँ के के भएको थियो सर?
होइन, विशेष गरी अब हामी अब लगभग 2 वर्षपछि स्थानीय निकाय र प्रदेश तथा सङ्घको निर्वाचन हुँदैछ। त्योभन्दा पहिला नै पार्टीले चाहिँ अधिवेशन टुङ्ग्याउने भनेको छ। जस्तै जिल्ला अधिवेशनको कुरा गर्ने हो भने चाहिँ वैशाखसम्म 2081 82 वैशाख अगाडिसम्म चाहिँ जिल्ला अधिवेशन सिद्ध्याइसक्नुपर्ने भन्ने हुन्छ। राप्रपा आन्तरिक सङ्गठन निर्माणमा छ। विषय यसको लगत्तै अब सायद अब यो के अरे अस्तिको चैत 27 गतेको आन्दोलनपछि राप्रपा अहिले पनि आन्दोलनमा छ। विभिन्न त्यसपछि मोटरसाइकल र्यालीहरू भयो, विभिन्न सङ्गठनहरू चाहिँ अब आन्दोलनका कार्यक्रमहरू चाहिँ राप्रपा चाहिँ जस्तै केन्द्रीय कार्य सम्पादन समिति, केन्द्रीय समिति र जिल्ला अध्यक्षको भेला विशेष गरेर यो अहिलेसम्म जिल्ला अधिवेशनपछि जुन महाधिवेशनको जिल्ला अधिवेशनपछि राप्रपा जिल्लाले के के कामहरू गर्यो, सङ्गठनको अवस्था कस्तो छ, भावी रणनीतिहरू के हुने भन्ने कुराहरूमा चाहिँ केन्द्रले चाहिँ एक प्रकारको के अरे सल्लाह सुझाव लिन खोजेको।
तपाईँ आफै पनि विगत केही वर्षदेखि जिल्लाको नेतृत्व गरिराख्नु भएको छ राप्रपाको। अब त्यहीँ हाम्रै नजिकको जुम्लामा हेर्ने हो भने 500 मत भएको ठाउँमा अत्याधिक बहुमतले जित्ने, तर हुम्लामा त्यो छनक नदेखिने, त्यो प्रभाव नपर्ने, यो किन रहेछ?
यस्तो भयो, खालि 500 500 भन्नुहुन्छ नि, योभन्दा अगाडिको निर्वाचनमा राप्रपाले 500 भोट पाएको हो के, राप्रपाको 500 भोट मात्रै होइन, योभन्दा अगाडिको राप्रपा त्यहाँ जहिले पनि हेर्नुहोस् हरिचन्द महतहरू, चन्द्रबहादुर थापाहरू हुँदाखेरि त्यतिखेरको तत्कालीन
तर मत त हामीले गणितमा हेर्ने हो नि त, गणितमा हिसाब गर्ने हो नि।
तत्कालीन राप्रपा हुँदा यो अलिकति भाष्य अलिकति फरक भयो क्या। योभन्दा अगाडि चाहिँ निर्वाचनमा चाहिँ गएको निर्वाचनमा चाहिँ राप्रपाको 500 हो, तर राप्रपाको 500 भोट होइन नि त, भोट त तलमाथि हुनसक्छ नि त। अब राप्रपा किनभने जहिले पनि प्रतिद्वन्द्वीमा हो त्यहाँ जुम्लामा चाहिँ।
भनेपछि यहाँ राप्रपा भन्दा पनि, राप्रपाका एजेन्डा भन्दा पनि ज्ञानेन्द्र शाही जुम्लाबाट जुन निर्वाचित भएका छन् उनको प्रभाव चाहिँ हो भन्दा चाहिँ फरक नपर्ला नि।
होइन, यस्तो हो, मेन कुरा चाहिँ पार्टी हो, तर व्यक्तिको प्रभाव पनि हुन्छ। चुनाव जित्नलाई त धेरै चिजहरूको आवश्यकता पर्दछ नि, होइन?
भनेपछि हुम्लामा तपाईँहरूको प्रभाव चाहिँ परेन भन्ने हो।
होइन, छैन, होइन, त्यो कुरा होइन। हुम्लाको निर्वाचन त्यहाँको तपाईँ त सायद त्यतिखेर स्थानीय निर्वाचन के अरे त्यो प्रदेश सङ्घको निर्वाचनमा हुम्ला हुनुहुन्थ्यो मलाई थाहा भएन होइन, तर त्यहाँको चुनावी प्रणाली त देख्नुभयो होला नि त।
त्यो जुम्लामा
के अब मताधिकारी आफैले आफैले भोट हाल्न पाए?
होइन, त्यो कुरा गर्दा त जुम्लामा पनि त एउटै हो।
होइन, जुम्लामा जुम्ला हामीभन्दा अलिकति विकसित हो, किनभने त्यो तत्कालीन कर्णाली अञ्चलको चाहिँ हेडक्वार्टर हो होइन, जुम्ला चाहिँ सदरमुकाम हो। त्यो भएको हुनाले त्यहाँ विकास
त्यो आफ्नो मत आफै हाल्न सक्ने स्थिति छैन, त्यो सबैलाई थाहा छ हुम्लामा। यदि मानिलिउँ आफ्नो भोट चाहिँ आफै हाल्न सक्ने स्थिति भयो भने राप्रपालाई चाहिँ कति मत ल्याउला?
होइन, राप्रपाको सम्मानजनकबाट जित्न पनि सक्छ, त्यो कुरै छैन नि होइन। हामी आफ्ना एजेन्डाहरू भन्न सक्छौँ। अझ राप्रपा हुम्ला भनेको त देवभूमि हो होइन, देवभूमि हो। त्यो भएको हुनाले हाम्रो पार्टी र हुम्लाको लगभग लगभग मिल्छ क्या, संस्कार संस्कृति। हामी पनि चाहिँ धर्म संस्कृति रीतिरिवाजहरू मान्नुपर्छ भन्ने पार्टी हो होइन। अरू भनेको त लगभग लगभग धर्मनिरपेक्ष भनेको त सब अहिले हेर्नु न, धर्म कसरी धर्मान्तर भइरहेको छ, मान्छेको धर्मान्तर स्वैच्छिक धर्मान्तर ठिक छ, यसको कोही विरोधी छैन, तर प्रलोभनमा, आर्थिक प्रलोभनमा, मानसिक सामाजिक यसका प्रलोभनमा यो गर्दा धर्म परिवर्तन गर्दा यस्तो यस्तो हुन्छ भनिसकेपछि त्यसरी धर्मान्तर गरेको त राप्रपा विरोध छ नि त होइन।
अस्तिको चुनावमा हेर्ने हो भने पनि तपाईँ समानुपातिकमा लड्नुभयो, एकजना साथीलाई चाहिँ सङ्घमा लडाउनु भयो, प्रदेशमा दुईजनालाई लडाउनु भयो, तर तपाईँ प्रत्यक्ष निर्वाचनमा आउन सक्नु भएन।
होइन,
तपाईँले हार्ने थाहा पाइसकेपछि तपाईँ चुनावमा होमिनु भएन भन्छ नि,
होइन हार होइन त्यो सरी है, हारेर जित्नेको कुरा भएन होइन। जिल्ला कार्य समितिको निर्णय, जिल्ला कार्य समितिको निर्णय बसेर को सङ्घमा लड्ने, को प्रदेशमा लड्ने, को चाहिँ समानुपातिकमा बस्ने भन्नेको मेरो व्यक्तिगत इच्छा होइन, जिल्ला कार्य समितिले गरेको निर्णय छ होइन।
त्यो त सबै तपाईँले सेट गर्नुभएको भन्छ नि।
सेट किन गर्ने? जिल्ला कार्य समिति भनेको अध्यक्ष मात्रै होइन नि त। जिल्ला कार्य समितिको हामीले 33जना चाहिँ त्यो छ र अनि गाउँपालिकाको अध्यक्षहरू पदेन सदस्यहरू 42जनाको जिल्ला कार्य समिति छ
तपाईँ अहिले चाहिँ भन्न सक्नुहुन्छ अब आउने चुनावमा म प्रत्यक्ष लड्छु भनेर भन्न सक्नुहुन्छ?
होइन। मेरो विचार चाहिँ प्रत्यक्ष लड्ने नै छ, लड्नु अब हेरौँ त्यो त्यतिखेरको अवस्था के हुन्छ होइन, तर मेरो चाहिँ भित्री आत्माले चाहिँ म चाहिँ प्रत्यक्ष नै लड्ने विचारमा छु।
लड्नुहुन्छ?
अब त्यतिखेरको अब त्यो थाहा भएन होइन, त्यतिखेरको परिस्थिति कस्तो हुन्छ, जिल्ला अब त्यो पार्टीले के निर्णय गर्छ होइन, अब त्यसको जिल्लाको अवस्था के हुन्छ, त्यतिखेरको चाहिँ परिस्थिति अनुसार चाहिँ हो।
सङ्घमा प्रदेशमा कहाँ लड्नुहुन्छ?
तर मेरो इच्छा चाहिँ प्रत्यक्ष लड्ने छ। चुनाव हार्नु र जित्नु मात्रै होइन नि।
गएको चुनावमा चाहिँ किन चाहिँ समानुपातिकमा बस्नु भयो?
त्यही त भने मैले जिल्ला कार्य समितिले गरेको हो, पार्टीले गरेको निर्णयलाई त मैले मान्नुपर्छ नि त, म व्यक्तिले होइन नि त। यदि म पार्टीबाट अलग भएको भए, स्वतन्त्र भएको भए म लड्थेँ होला, तर म राप्रपाले गरेको निर्णय त राप्रपाको एउटा कार्यकर्ता अथवा त्यहाँको जिल्लाको नेतृत्व अध्यक्ष भएको हुनाले चाहिँ मैले राप्रपाले गर्ने प्रत्येक निर्णय चाहिँ मैले मान्नुपर्छ।
फेरि भनिदिनुहोस् न त, म अब आउने चुनावमा सङ्घ या प्रदेशमा प्रत्यक्ष चुनाव लड्छु भनेर भनिदिनुहोस् न।
होइन, म त होइन, मेरो चाहिँ होइन सङ्घ र प्रदेशमा प्रत्यक्ष भन्ने कुरा अहिले त्यहाँको परिस्थितिले के गर्छ, तर मेरो आत्मा र मेरो विचार चाहिँ प्रत्यक्ष लड्ने हो।
लड्नुहुन्छ पक्का हो?
मेरो विचार चाहिँ त्यो छ। अब पार्टीले गर्ने निर्णय चाहिँ पार्टीले भोलि के गर्छ त्यो चाहिँ पछि हेरौँ।
त तपाईँ लड्छु भनेर आउनुभयो भने त तपाईँलाई पार्टीले ब्याक गर्ने कुरै छैन नि।
होइन, ठिक छ, त्यो पार्टीले ब्याक गरेन, पार्टीले लड्नुपर्छ भने म लड्ने, मेरो लड्ने के अरे प्रत्यक्ष निर्वाचन लड्ने विचार छ होइन, निर्वाचन उम्मेदवार हुने इच्छा छ र पार्टीले पनि त्यही अनुसार निर्देशन दिन्छ भने त कुरै छैन नि त्यसमा।
भनेपछि पार्टीले टिकट दियो भने तपाईँ एक स्टेप पनि नसोची लड्नुहुन्छ।
ल त्यो हो, नसोच्ने नसोच। राजनीतिमा लागिसकेपछि चुनाव लड्दिनँ के लड्दिनँ भनेपछि के मतलब भयो त होइन त्यसको।
तर गएको चुनावको यो त्यो सन्दर्भ हेर्ने हो भने तपाईँ चाहिँ चुनावै लड्नुहुन्न कि अरूलाई पुस मात्र गर्ने?
होइन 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 होइन, पुस होइन, पुस त्यतिखेर पनि त किनभने चाहिँ त्यहाँ हाम्रो उम्मेदवारहरू पनि के अरे अब एउटा चाहिँ पहिला प्रदेश अध्यक्ष लड्नु भएको छ माथि क प्रदेशमा, के अरे ख प्रदेशमा, क प्रदेशमा चाहिँ त्यतिखेर वरिष्ठ चाहिँ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, लड्नु भएको छ। सङ्घमा चाहिँ राप्रपाको जिल्ला सचिव नै लड्नु भएको छ। को तलमाथि भन्ने छैन, सबै नेताहरू लड्नु भएको छ नि। अब समानुपातिकमा चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन।
हुम्लामा समस्याको कुरा गर्दा कति छन् कति, हामीले त्यो पहिचान गर्न समेत सक्दैनौँ। केही समयको हेराइले सकिँदैन। त्यसका लागि भूगोलमै जानुपर्छ, त्यहाँका जनतासँग नजिक हुनुपर्छ, प्रत्येक गाउँ गाउँमा गएर त्यो समस्या बुझ्नुपर्छ। अब हुम्लामा समस्याको कुरा गर्दा प्रत्येक स्थानीय तहको स्थिति हेर्ने हो भने एकदमै लथालिङ्ग छ। यो विषयमा राप्रपाले चाहिँ कसरी हेरिरहेको छ?
होइन, स्थानीय तह त यति चाहिँ त्यो के भनेपछि उनीहरूले त राजै हुँ सोचेका छन्। जस्तै जिल्ला समन्वय समितिको जिल्ला परिषद हुन्छ होइन, त्यहाँ कतिवटा पालिकाका अध्यक्ष उपाध्यक्ष त्यहाँको पदेन सदस्य हुन्छ, उहाँहरू आउनुहुन्न। एउटा त्यो जिल्ला समन्वय समिति भनेको त त्यहाँको जिल्लाको एउटा सबैभन्दा प्रमुख ऊ हो नि त, ठाउँ हो नि त। त्यहाँको सदस्यले नै भनौँ न जिल्ला कार्य गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष छ त्यो कुरै छोडौँ, त्यहाँको कार्यकारीहरू पनि उपस्थित हुनु हुँदैन। त्यो भनेको चाहिँ उहाँहरू चाहिँ अब आफैले आफैलाई चाहिँ अब सायद अब राजै सम्झेको होला, किनभने अनिवार्य उपस्थिति हुनुपर्ने ठाउँ हो धेरै पटक होइन। त्यो अब
त्यो उपस्थितिको कुरा भयो, त्यो कार्यक्रममा उपस्थितिको कुरा भयो।
होइन कार्य त्यो भनेको त बजेट त्यो होइन, काम त अब काम कस्तो छ भने कुनै पनि अहिले कुनै पनि पालिकाले जब स्थानीय निकायकोमा कुनै पनि एउटा त त्यहाँ बजेटको अभाव पनि छ, किनभने बजेट भूगोल ठुलो छ, बजेट कम छ, अनि आन्तरिक स्रोत केही पनि छैन, सबै चाहिँ अनुदानमा भर पर्नुपर्छ, केन्द्र र सङ्घको अनुदानमा होइन भर पर्नुपर्छ।
अरू कामका सवालमा तपाईँले कसरी हेरिराख्नु भएको छ?
त्यो भएको हुनाले अब भने जस्तो योजना उहाँहरूले कार्यान्वयन गर्नु पनि सक्नु भएन। र अर्को कुरा चाहिँ उहाँहरूले चाहनु पनि भएको छैन। गर्न सक्ने त 7-8 करोडमा चाहिँ उहाँहरूले जब ल विकास गर्छ लगभग त्यहाँ 7 देखि 10-11 करोडसम्म हुन्छ होइन प्रत्येक पालिकाले। त्योलाई त त्योसम्म भ्याउने बजेटले त्यो उसले गर्न सक्ने कामहरू त गर्न सक्नु पर्थ्यो नि होइन। अब दुईवटा कार्यकाल सिद्धिसक्यो, अब कति पालिकाहरूले त आफ्नो भवन पनि बनाउन सक्नु भएको छैन होइन। त्यो भएको हुनाले जति गर्न सक्ने भनौँ न उहाँहरूले चाहिँ जति चाहिँ गर्न सक्नु पर्थ्यो।
तपाईँले चाहिँ अर्थात् राप्रपाले चाहिँ स्थानीय तहमा पहिलो चरणमा गर्नुपर्ने काम चाहिँ के के देख्नु भएको छ?
पहिलो चरणमा भनेको विशेष गरी अब आन्तरिक त्यहाँ चाहिँ अब अलिकति त्यो ठाउँ नै भूगोलले नै एउटा कृषि तथा पशुपालनमा चाहिँ अलिकति बढी भनौँ न, एक प्रकारको कृषि पशुपालन र पर्यटन हामीले यतिसम्म त्यहाँको त्यो बजेट अनुदानबाट आएको बजेट विकास खर्च र उसले पालिकाले गर्न सक्ने काम भनेको कृषि पर्यटन अनि कृषि पर्यटन र अनि त्यसपछि त्यो पशुपालन भनौँ न, पशुपालनसँग जोडिएको हो त्यो छँदैछ। अनि त्यसपछि विशेष गरी अब शिक्षा स्वास्थ्यहरूमा पनि त नहेरी नहुने कुरै भएन, त्यो त मेन आधार स्तम्भ नै भइहाल्यो।
भनेपछि अहिले पनि जो जति राजनीतिक दलहरू ती स्थानीय सरकारका नेतृत्व गर्नेहरूले जसरी भनेका छन् तपाईँले पनि त्यसै गरी भनिदिनु भयो, तर त्यो त केही पनि फरक देखिएन नि।
होइन, यहाँ सुन्नु न, अहिलेसम्म अहिले यहाँ सुन्नु न, कुन पालिकाले चाहिँ एकदमै उदाहरणीय अरूले हेर्न लायक काम गरेको छ त ल भन्नु न, कुनै पनि छैन नि अहिले त।
तर उनीहरूले भन्ने भनेकै कृषिमा लगानी गर्छु, पशुपालनमा लगानी गर्छु।
होइन, देखिनु पऱ्यो नि त अहिलेसम्मको। जस्तै यो जुनदेखि कृषि कार्यालय स्थापना भयो हुम्लामा, त्यति उसले कतिवटा बोट बिरुवा वितरण गर्यो होला स्याउका ओखरका। त्यो भयो भने त हुम्लामा चाहिँ सल्लाहभन्दा पनि स्याउ र ओखर बढी हुनुपर्ने हो त नि, छैन त अहिलेसम्म देखिएको छैन नि, आउटपुट त देखिएको छैन नि त। त्यो भएको हुनाले हामीले यी गर्ने कार्यनीति रणनीतिहरू चाहिँ जुन योजनाहरू छन् त्यो पनि परिवर्तन गर्नुपर्ने हुन्छ होइन। लगानी भएको छ राज्यको, तर त्यो
यदि राप्रपाले ती स्थानीय तहमा नेतृत्व गर्यो भने के चाहिँ गर्छ, के फरक पाउँछौँ हामीले?
होइन राप्रपाले गरेपछि हेर्नु होला, राप्रपाले गरेका स्थानीय निकाय जस्तै के अरे झापाका हल्दहरी छन् होइन, जस्तै यो साँखु छ होइन, त्यहाँ साँखुमा पुरै के अरे शिक्षा स्वास्थ्य फ्री छ, के अरे त्यो झापामा हल्दहरीमा चाहिँ के अरे स्वास्थ्य शिक्षा फ्री छ होइन। त्यो दुईवटा पालिका हेर्नु न, जुन चाहिँ राप्रपाले नेतृत्व गरेको पालिका छ। सुशासनमा त राप्रपा चुक्दै चुक्दैन नि यो कुरामा त
तपाईँ के चाहिँ ग्यारेन्टी दिन सक्नुहुन्छ राप्रपाले हुम्लाका स्थानीय तहमा चाहिँ नेतृत्व गर्यो भने हामी त्यहाँका जनताहरूलाई चाहिँ यो दिन्छौँ, यो चाहिँ सुविधा दिन्छौँ भन्ने?
होइन। राप्रपाले चाहिँ बेमाइन गर्दैन हेर्नुहोस्, जब बेमाइन नगरेपछि त्यहाँ काम चाहिँ राम्रो हुन्छ क्या। राप्रपा भनेको सुशासन होइन, जस्तै हाम्रो अध्यक्षले नै भन्नु छ भएको छ नि, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भनिसकेपछि राप्रपा त्यो स्कुलिङबाट चलिरहेको छ भनेपछि अहिले पनि हेर्नु न, भ्रष्टाचारका कुनै पनि काण्डमा राप्रपाका कुनै पनि नेताहरू चाहिँ मुछिएको छैन नि त। त्यही भएर त हामी गर्वसँग हिँडेका छौँ। एकपटक थियो नि राप्रपा हुँदाखेरि पनि ए राप्रपा भन्ने हुन्छ नि, अहिले त राप्रपा भनेपछि छाती फुलाएर हिँड्न पाइन्छ। कसैले राप्रपा भनेपछि ल ओहो के अरे सम्मानका साथ हेर्नुहुन्छ। पहिला त त्यस्तो अवस्था थिएन। अब मिडियाकै कुरा गरौँ, म तपाईँलाई नै भन्छु, तपाईँले मेरो अरूको नेताभन्दा मेरो लगभग यो चौथो भेट होला होइन? त्यो केही त होला नि त, तपाईँले देख्नुभएको होला राप्रपाप्रति, होइन? नत्र अरूको हामीभन्दा के अरे अब ठुला ठुला नेताहरू हुनुहुन्छ, मुख्यमन्त्रीसम्म भएको नेता हुनुहुन्छ, केन्द्रीय समितिमा हुनुहुन्छ, स्थायी समिति भएका नेताहरूको पनि राप्रपा हुम्लाबाट प्रतिनिधित्व छ अरू अन्य पार्टीहरूमा, त्यस्तो त होइन। तपाईँहरू अब यो जेनेरेसनले चाहिँ आशा गरिएको व्यक्तिहरूमध्ये राप्रपा त छ नि।
केही महिना अगाडि सर्वदलीय संयन्त्र गठन भयो। अस्ति एक वर्ष प्रगति पनि प्रकाशन गरे प्रेस मिट मार्फत, सबै दलका त्यहाँ प्रतिनिधिहरू छन्। त्यो संयन्त्रले चाहिँ के गर्दैछ अहिले?
त्यहाँ चाहिँ प्रत्येक पार्टी चाहिँ हामी चारवटा, अहिले चाहिँ चारवटा जिल्लामा राष्ट्रिय मान्यता प्राप्त जिल्लामा क्रियाशील चारवटा राजनीतिक पार्टीले चाहिँ हामीले एउटा सर्वदलीय संयन्त्र बनायौँ। यो संयन्त्र चाहिँ संयोजक कोही पनि छैन, होइन? हामीले समन्वयकारी भूमिका, संयोजक भनेको कस्तो, संयोजक भन्ने छैन, तर प्रत्येक पार्टीले चाहिँ त्यो जुन एउटा मिटिङ गर्दाखेरि चाहिँ क्रमशः ठुलो पार्टीबाटै नै अनि त्यसको अध्यक्षतामा चाहिँ सर्वदलीय संयन्त्रको बैठक बस्ने कुराहरू हो। तर के अरे त्यो संयोजक भन्ने छैन, त्यस्तो छैन।
तर जसरी तपाईँले एक वर्ष प्रगतिहरू सार्वजनिक गर्नुभयो, ती सार्वजनिक ती बुँदाहरू हेर्दा जसरी पार्टीका भातृ सङ्गठनहरूले जसरी विषयहरू उठाउँथे ती विषय कपी गरे भन्छन् नि।
होइन, हामीले कपी गरे, हामी भनेको अब त्यो
उनीहरूले पनि विषय उठाइसकेका थिए, ती विषय उठाएको तपाईँले कपी गरेर राखिदिनु भयो।
होइन, कपी गरे होइन, कपी किन कपी र पेसा, राम्रो कामको त कपी गर्दा पनि के भयो र त नि, होइन? कुनै जिल्ला होइन, कपी होइन, जिल्लाका समस्यालाई अब त्यो सम्बन्धित निकायमा खबरदारी र अनि पहेदारी गर्नु भनेको त्यो त कपी गर्नु त होइन नि त, होइन?
तपाईँले कपी गर्नुभएको हो।
त्यो अब तपाईँ त होइन, यस्तो भने अब हामी यस्तो भयो होइन, हामी चाहिँ कार्यान्वयन जुन जिल्ला स्थित राजनीतिक दलहरू भनेको कार्यान्वयन गर्ने पक्षमा चाहिँ अधिकार हामी नभएको भनौँ न एक प्रकारले।
उनीहरूले पनि विषय उठाइसकेका थिए, सम्बन्धित निकायमा पुगाइसकेका थिए, तपाईँले चाहिँ हामीले उठायौँ भनेर तपाईँले प्रगति विवरण राख्दैनौँ।
त जस्तै तपाईँहरू राज्यको चौथो अङ्क पत्रकारहरू, तपाईँले पनि जनताका कुराहरू चाहिँ सम्बन्धित निकायमा पुर्याउने हो। राजनीतिक दलको उद्देश्य पनि जनताका जनजीविकाका के अरे दैनिक सवालका कुराहरू सम्बन्धित निकायमा पुर्याउने हो, होइन भनौँ न। त्यो त त्यो काम गर्नलाई चाहिँ अनि कपी गर्ने भन्ने कुरै भएन नि।
उनीहरूले जे काम गरे तपाईँहरूले पनि त्यही काम गर्नुभयो भनेपछि फरक देखिएन।
त्यो होइन, जे काम फरक छ नि त, फरक छ नि।
के के फरक छ भनिदिनुहोस् त।
तपाईँहरूले जस्तै पत्रकारहरूले लेखेर गर्नुहुन्छ अथवा कसैको अन्तर्वार्ता लिएर कुराहरू चाहिँ जनताका कुराहरू दैनिक जीविकाका कुराहरू चाहिँ उठाउनुहुन्छ। हामीले चाहिँ सम्बन्धित निकायमा चाहिँ के अरे अनि के अरे पुगेर अब डेलिगेसन गएर हुन्छ कि अथवा चाहिँ
डेलिगेसन त ती पार्टीका सङ्गठनहरू पनि त गयो त बात।
आन्दोलन गरेर हुन्छ कि होइन। पार्टीका सङ्गठन जानु र पार्टी जानुमा त फरक छ नि त। तपाईँ एक पार्टी जानुमा फरक, एक पार्टी गर्दाखेरि त्यति अलिकति वेट हुँदैन भनेर हामी अब जिल्लामा क्रियाशील सबै राजनीतिक दलहरू गयौँ। अब भोलि पर्सि अब त्यो अब पछि पनि अहिले
तपाईँ अब सर्वदलीय संयन्त्रको एउटा सक्रिय सदस्य भएकै कारणले यो संयन्त्र चाहिँ कहिलेसम्म टिक्छ, यसको लक्ष्य चाहिँ के गर्छ यसलाई?
एउटा त्यो होइन, यो संयन्त्र भनेको अब सधैँ चल्छ होला, किनभने चाहिँ अब सधैँ हामी नेतृत्वमा भइराख्ने कुराहरू पनि हुँदैन होइन, अरू पनि आउनुहुन्छ होला। त्यो भएपछि यो किनभने विशुद्ध कसैको स्वार्थमा नभएको हुनाले जिल्लाको स्वार्थको लागि त सबै एकजुट हुने कुरै भइहाल्यो नि। यसको चाहिँ अब त्यो के अरे निरन्तरता सधैँ हुनुपर्छ नि होइन, किनभने यो व्यक्तिगत होइन, हामी नेतृत्व होइन, सबै हामी हुँदाखेरि त भइहाल्ने नै भयो।
तपाईँ नेतृत्वमा रहन्जेल यो रहन्छ।
अब हामी पछि अरू अरू नेतृत्व, यो नेतृत्व त परिवर्तन भइराख्ने कुरा भयो, सधैँ हामी भइराख्दैनौँ त्यहाँ होइन, अरू नेतृत्वहरू अरू पार्टी सबै पार्टीबाट
अब यो सर्वदलीय संयन्त्र छ कि छैन भने सबैलाई थाहा छैन, अब यहीँबाट जानकारी पनि गरायौँ। अब यो सर्वदलीय संयन्त्रले कस्ता कस्ता मुद्दा उठाउँछ, कस्ता पीडितको मुद्दा उठाउँछ, कसरी कन्ट्याक्ट गर्न सकिन्छ सर भन्नुहोस्।
होइन। सर्वदलीय संयन्त्र भनेको त अब किनभने चाहिँ हामीले तपाईँहरू जस्तै पत्रकार साथीहरूकोबाट जस्तै हामीले सबै अहिले त हाम्रो के अरे जनतामा के अरे अहिले यो सूचना प्रविधिको माध्यमबाट भनेको पत्रकारहरूबाटै हामीले फेसबुकबाटै हामी सामाजिक सञ्जालबाटै गरेर तपाईँहरू दुईपटक त पत्रकार सम्मेलनै गरिसक्यौँ हुम्लामा होइन। पहिलोपटक त्यति राम्रो रेस्पोन्स पत्रकारहरूको अब भनौँ न हामीले जति आशा गरे अपेक्षा गरेका थिए त्यति सञ्चार हुन सकेन होइन। त्यसपछि फेरि हामीले अस्ति पनि एक वर्ष हामीले गरेका क्रियाकलाप र आगामी गर्ने योजना तथा रणनीतिहरूको बारेमा तपाईँहरू पत्रकार सम्मेलनै गरेर हामीले चाहिँ हाम्रा कार्ययोजना गरिसकेका छौँ। अब यो कुराहरू चाहिँ हामीले स्थानीय स्तरमा पालिका स्तरमा पनि सर्वदलीय संयन्त्र गर्ने, त्यहाँ पनि किनभने सबै जिल्लाले गरेर पनि हुँदैन, अनि पालिका स्तरमा पनि सर्वदलीय संयन्त्र गठन गरेर त्यहाँ भएका सुशासन
भनेपछि यो सर्वदलीय संयन्त्र विस्तार गर्ने तयारीमा हुनुहुन्छ तपाईँ स्थानीय स्तरसम्म?
अब स्थानीय स्तरसम्म पालिका स्तरसम्म चाहिँ हामीले गरेर पालिकामा हुने पनि विशेष गरी सुशासन र विकाससँग चाहिँ यो जोडिएको हुनाले हाम्रो खबरदारी हो, पहरेदारी हो होइन।
कहिलेसम्म यो विस्तार भइसक्छ, के छ प्लान?
यो त अब हामीले अब आफ्नो आफ्नो पार्टीलाई सर्कुलर गरिसकेका छौँ, किनभने हाम्रो पालिका स्तरसम्म सबै पार्टीहरूको चाहिँ सङ्गठन छँदैछ, त्यहाँको पदाधिकारी बसेर एउटा मिटिङ गर्ने कुराहरू थियो।
अहिलेसम्म हाम्रो जिल्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिन सकेको छैन। कारण एउटै हो, चुवा खोलामा बेली ब्रिज बनेको छैन, वर्षौँ भइसक्यो। यो विषयमा राप्रपाले के भन्छ, कसरी मुद्दा उठाउँछ?
अनि यो विषयमा चाहिँ हामीले एउटा कुरा चाहिँ किनभने चाहिँ हामीले अस्ति एउटा के अरे त्यो जिल्ला दर रेट गर्दाखेरि पनि हामीले चाहिँ हामी हो नि त हामी त्यहाँको सदस्य त होइन, तर राजनीतिक दलका प्रतिनिधिहरू पनि त्यहाँ बोलाएको हुनाले हामीले एउटा चाहिँ अब चाहिँ दर रेट चाहिँ रोड रेट राखिसकेपछि यसको पहल, किनभने चाहिँ यो पहिल्यै बेली ब्रिज पहिल्यै बनिसक्नुपर्ने थियो होइन, किनभने त्यहाँको अब त्यो अब एउटा त भौगोलिक परिस्थिति पनि भयो, अब त्यहाँ काम गर्दाखेरि केही प्राविधिक कठिनाइहरू पनि आए, त्यसले गर्दा ढिलो भयो। र अहिलेको ठेकदार मैले बुझेसम्म चाहिँ अब यो ठेकदारले पनि अब चाहिँ काम गर्ने अब अलिकति समयमै चाहिँ सम्पन्न नहोला जस्तो रहेछ। त्यहाँबाट अब चाहिँ अब त्यहाँ भएका
लगभग तपाईँलाई अब यतिको समयमै म्याद थपिसके पनि समयमै सम्पन्न हुँदैन भन्ने तपाईँलाई थाहा भइसकेपछि अब चाहिँ सर्वदलीय संयन्त्रले चाहिँ यो विषयमा के गर्छ?
समयमै सम्पन्न हुँदैन होइन, त्यो होइन यो हामीले पहल पनि गरेका छौँ। हामीले चाहिँ अब त्यहाँको प्रमुख जिल्ला अधिकारी मार्फत हामीले खबरदारी पनि गर्नेछौँ र यहाँ पनि पहल भइरहेको छ। अब जस्तै काठमाडौँमा पनि अब आफ्नो आफ्नो माध्यमबाट चाहिँ अब सकेसम्म चाहिँ यो सबभन्दा चाँडो चाहिँ अब बेली ब्रिज चाहिँ अब निर्माण हुनुपर्छ।
एक दुई दिन अगाडि हिल्सा सिमकोट जुन सडक खण्ड छ त्यो 2 लेन बनाउने भनेर चीन र नेपालबीच सम्झौता भयो। यसमा तपाईँको धारणा कसरी बुझ्नु भएको छ?
होइन, सम्झौता भनेको सम्झौता त तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल गएको बेलामा भएको थियो। अब यो चाहिँ कस्तो छ भनेपछि अब चाइनाले चाहिँ यो बिआरआई अन्तर्गत हुनुपर्छ भनिरहेछ होइन। अब यो के अरे यो कुराहरू चाहिँ अब नेपालले चाहिँ के भनेको छ भने नेपालमा पनि एउटै भोइस छैन कि सरकारै पछि फरक छ होइन। कसैले चाहिँ अब अनुदान ऋण भए पनि भइहाल्ने के अरे लिनुपर्छ भन्नेमा छ, अब कम ब्याजमा सफ्ट लोनमा चाहिँ कसैले चाहिँ के अरे अनि त्यसपछि अनुदान भएपछि मात्रै बिआरआई स्वीकार्नुपर्छ भने बिआरआईमा त नेपाल सरकारले के अरे सम्झौता गरिसकेको छ। अब यो बिआरआईलाई कसरी चाहिँ एक्सेप्ट गर्ने
तपाईँलाई के लाग्छ, यो 2 लेन बन्छ छिट्टै?
होइन? दुई अब यस्तो छ, यहाँ नेपालकै के अरे भोइस दुई तिनवटा आफ्ना आफ्ना सरकारै पछि आफ्ना आफ्ना इन्ट्रेस्ट पछि फरक हुने भयो भने त के अब के बन्छ र? किनभने चाहिँ अब जसरी अब होइन सम्झौता भनेको अब चाइनाले चाहिँ बिआरआई अन्तर्गत चाहिँ पार्छ भनेको छ होइन, त पार्न खोजिरहेको छ।
भनेपछि यो जसरी सम्झौता भएको छ, जसरी काम सुरु हुने भनिएको छ, यो सुरु हुँदैन।
अब त त्यही बिआरआई अन्तर्गत नै यो हो भनेको छ।
तपाईँ कतिको सम्भावना देख्नुहुन्छ यो छिट्टै सम्पन्न हुनेमा?
तर नेपालले चाहिँ अनुदान भएपछि मात्र बिआरआई चाहिँ के अरे एक्सेप्ट गर्ने, नभएपछि नगर्ने भनिसकेपछि त अब यो यसमा त अनिश्चितकाल भयो नि त, अनि ऊ भयो नि, फिक्स नै भएन, सम्भावना देखिँदैन।
भनेपछि तपाईँ तत्काल बन्ने सम्भावना देख्नुहुन्न त?
अब त्यसको चाहिँ नेपाल के अरे चाइनालाई भन्दा पनि नेपालले चाहिँ त्यो कुरामा चाहिँ पहल गर्नुपर्छ।
हस्
अब सफ्ट लोनमा लिने कि अब अनुदानमा लिने कि। अन्त्यमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत र राष्ट्रिय प्रजातन्त्र पार्टीका कुराहरू चाहिँ आम जनतामा चाहिँ राख्ने चाहिँ मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।